र मुलुकको चालु आर्थिक वर्ष कुल घरेलु उत्पादनको आकार, सार्वजनिक वित्तको अवस्था र विगतका बजेटका आकारको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार महत्त्वाकांक्षी नरही सन्तुलित रहेको छ। आगामी आर्थिक वर्षका लागि रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन बजेट कार्यान्वयन गर्न आवश्यक पर्ने वित्तीय स्रोत परिचालन हुने गरी कार्ययोजनासहित स्रोत व्यवस्थापन गरिनेछ। यसमा खास गरी हरेक बजेटमा 3 वर्षको मध्यावधि खर्च संरचना पनि प्रस्तुत गरिन्छ र 3 वर्ष अगाडि 2081-82 को लागि मध्यावधि खर्च संरचना प्रस्तुत गर्दा 19.5 खर्बभन्दा माथि हुनेछ भनेको थियो भने अहिले हामी 18 खर्ब 60 अर्बभन्दा हामी झन्डै 1 खर्ब कम प्रस्ताव गरिएको छ यस बजेटमा। त्यसले पनि के देखाउँछ भने यो चाहिँ महत्त्वाकांक्षी छैन, वस्तुगत छ कि अहिलेको पछिल्लो थोरै आर्थिक शिथिलताले पैदा गरेको स्रोतको सङ्कुचनलाई पनि ध्यान दिएर बिना महत्त्वाकांक्षा जनताका अहिलेका आवश्यकताहरू, निजी क्षेत्रका चाहिँ मनोबल उकास्ने खालको, खास गरी हाम्रो युवा जनशक्तिलाई देशभित्रै रहेर भविष्य खोज्ने प्रेरित गर्ने ढङ्गले नै हामी वस्तुवादी बजेट प्रस्तुत गरेका छौँ भन्ने म यहाँ स्पष्ट गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेटको कार्यदिशा अर्थतन्त्रलाई थप चलायमान बनाउन निजी क्षेत्र समेतको मनोबल बढाउने रहेकोले बजेट वितरणमुखी नभई उत्पादनमुखी रहेको विश्वास दिलाउन चाहन्छु। आगामी आर्थिक वर्षको खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2% मात्र बढी हो। यसैगरी चालु आर्थिक वर्ष 2080-81 को तुलनामा चालु खर्चतर्फ न्यून बजेट विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ बजेट वृद्धि गरिएको छ। आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहमा राजस्व बाँडफाँड र अनुदान गरी रु 5 खर्ब 67 अर्ब अर्थात् कुल विनियोजनको 30.5% वित्तीय हस्तान्तरण गरिने सुनिश्चितता जनाइएकोले प्रदेश र स्थानीय तहमा जाने रकममा पनि चालु आर्थिक वर्षभन्दा बढी नै विनियोजन गरिएको छ। सो रकमबाट सञ्चालन हुने क्रियाकलाप तथा सङ्घीय सरकारको कार्यक्रमबाट सञ्चालन गर्ने क्रियाकलापबाट प्रादेशिक सन्तुलन निर्माणमा योगदान पुग्ने अपेक्षा लिएको छु।